हेलो सम्पूर्णमा नमस्कार। यतिखेर चाहिँ हामी किराँत राई आयोखा कार्य समिति इटहरी 2 शान्तिनगर पानीपिया साकेला पार्कमा अवस्थित भइसकेको छौँ र यहाँ दिजूहरूले उहाँको अर्डरमा भ्लग बनाउनु स्टार्ट भइसकेको छ। सेवा दिजू, ल दुई शब्द राखिदिनुहोस् ल।
सेवा नमस्कार हौवा। हस्, आज हामी चाहिँ यहाँ इटहरी 2 नम्बर पानीपियामा चाहिँ साकेला उभौली पर्व मनाउन सभ्य र भव्य रूपमा सम्पन्न गर्न लागेका छौँ र अहिले चाहिँ ब्रेक टाइम भएको छ। हाम्रो कलाकार भाइ बहिनीहरूलाई ब्रेक टाइममा हामीले यसरी यहाँ चाम्रे देखाइदिनुहोस्। चाम्रे, यता गुन्द्रुकको अचार, यता कुखुराको मासु, सबैले बुझ्ने भाषामा है।
हजुर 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 हजुर, अनि यता
यता चाहिँ यसलाई जाँड पनि भनिन्छ, स्पेसल वासिङ छ्याङ। अब यो आफ्नो राईहरूको विभिन्न भाषा छ, त्यो बोलिन्छ।
हजुर
र म चाहिँ यो बाँड्दैछु। हजुर दाजु हुन्छ। आज म चाहिँ यो कालो ड्रमको एकदम
कहाँ छ त नि?
भान्सेमा चाहिँ म यसमा खटिएको छु आज। यहाँ सबजना भाइ बहिनीदेखि लिएर बुवा आमा दाजुभाइलाई रमाइलो बनाउने मुडमा छु।
ल लिनुहोस्। सेवा सन्चै हुनुहुन्छ? ल यो के पिउन आँट्नु भएको? हजुर भन्नुहोस् न, भन्नुहोस् न, यता हेर्नु भएन, भन्नुहोस् न। लजाउनु भयो, पिउनुहोस् त।
म खाँदिनँ यस्तो, मलाई त पक्रिनु पो दिएको त।
किराँतीहरू भएर पनि लजाउनुहुन्छ तपाईँहरू। छ्याट,
कस्तो लजाएको यो, मलाई पक्रिनु दिनुभएको क्या।
ल पिउनुहोस्, ल सर्काइदिनुहोस्, ल चस दुईजना। ल उहाँहरू लजाउनु भयो। यहाँ भाइले तन्काउँदै खाँदैछ। खोइ यो भाइलाई त नदिँदा पनि पैकेर पर्दैन। यो भाइले बिहानै सर्काइसकेको छ सबै आफ्नो भाग जति भनेर। ल यतातिर हाम्रो सिस्टर दिजु नानाहरूले सबैहरूले यहाँनिर बार्नु हुँदैछ खानेकुरा अहिले ब्रेक टाइममा। यतिखेर चाहिँ हामी ब्रेक टाइममा छौँ है गाइसहरू। हाम्रो उभौली साकेला 2082 चाहिँ भव्य र सभ्यका साथ हामीले यहाँनिर समृद्धि यता हेर्नुहोस्, खाइसक्नु भयो?
खाँदैछु
के के छ भन्नुहोस् त?
कुखुराको मासु अनि त्यसरी अचार अनि भात।
मिठो छ?
अङ्कल मेरो दामी मिठो भोक लागेको।
मिठो छ? ल गुड भन्दै हामी यसरी तपाईँहरूलाई मैले उहाँहरूको प्रतिक्रिया पनि दिँदैछु र यो उभौली साकेलामा चाहिँ हामीले किन मनाइन्छ, कसरी मनाइन्छ भन्ने कुरा चाहिँ यहाँनिर पनि म तपाईँहरूलाई यो बारेमा बताउनेछु। तर यहाँनिर म अग्रजहरूलाई यहाँनिर म सोध्न चाहन्छु। त्यसो भएको कारणले गर्दाखेरि यहाँनिर हाम्रो यहाँनिर ए ल एकदम दामी छ, ल ठिक छ, ल एकदम। तपाईँले यो उभौली चाहिँ किन मनाइन्छ भन्ने बारेमा के जानकारी छ कि छैन दाजु? यता दाजु हाम्रो अग्रज दाजु यहीँ हुनुहुन्छ, ल उहाँलाई मैले सेवा दाजु।
कहाँ मलाई ल सेवा नमस्कार हजुर।
अनि यो हाम्रो खासमा उभौली चाहिँ पर्व छ, यो चाड चाहिँ किन मनाइन्छ विशेष यो बारेमा चाहिँ मलाई अलिक जान्न चाहे क्या दाजु?
ओहो अप्ठ्यारो कुरोमा ल मलाई त्यति आउँदैन होइन। यो उभौली भनेको चाहिँ अब गर्मी लाग्दै जान्छ अरे होइन।
हजुर
अनि गर्मी लागेपछि चाहिँ चराचुरुङ्गीहरू पशु पन्छीहरू उँभो लाग्छ अरे र उभौली अरे। अनि उधौली चाहिँ जाडो हुँदै गएपछि चाहिँ उधौली झर्ने अरे भनेर चाहिँ मैले सुनेको है।
हजुर
उभौली र उधौलीको बारेमा चाहिँ उभौली गर्मी हुँदै आएपछि उँभो लाग्ने, उधौली चाहिँ जाडो हुँदै आएपछि उँधो लाग्ने भन्ने कुरो सुनेको।
हजुर
अनि यो साकेलाको बारेमा चाहिँ होइन थोरै मैले बुझेको चाहिँ साकेला चाहिँ पहिला सुरुमा चाहिँ कसरी मनाउँदै आएको भने अरे हाम्रो अब 22 24 राज्यहरू हुँदा हुँदै पनि हुँदा हुँदै थियो।
हजुर हजुर हजुर
पहिला किराँतहरूले पनि राज्य गरिराखेकै हो होइन। अनि त्यो बारेमा चाहिँ पहिला हाम्रो किराँत राजालाई चाहिँ अब यो अब शाह वंशहरूले अथवा लिच्छवीहरूले चाहिँ नै हराउँदै ल्याएर खेद्दै ल्याउँदा यता सिन्धुली गढी भन्ने ठाउँमा चाहिँ ल्याएपछि त्यहाँ एउटा गढीमा बसिराख्दा होइन, अनि त्यहाँ पनि आक्रमण गर्यो अरे।
हजुर
त्यहाँदेखि त्यहाँ आक्रमण गरेपछि चाहिँ अब छोरीहरू चाहिँ भाग्यो, चेलीहरू चाहिँ भाग्यो होइन, रानी भाग्यो। अनि राजाले चाहिँ त्यहाँ हाम्रो यो खरानीले अनि यो वाबु चलाउनु पर्ने कारण पनि किन भन्दा त्यहाँ अलिकति मैले बुझेको चाहिँ थोरै। अनि त्यहाँ सिन्धुलीगढीमा आएपछि चाहिँ खरानीले रेखा छरिदियो अरे, अब यहाँभन्दा अगाडि बढिस् भने चाहिँ अब त पनि छैनस् भनेर भनेपछि चाहिँ त्यहाँ आक्रमण गर्नु सकेन अरे। अनि चेली चाहिँ भागेको भागेकै भएछ अरे होइन। त्यहाँ आक्रमण गर्दा हाम्रो राजा पहिला पुर्खौली वंशालु राजाहरूलाई आक्रमण गर्दा त्यहाँदेखि चेली भागेको फर्केर नआएपछि चाहिँ अनि रानीले चाहिँ चेलीलाई बोलाउँदाखेरि चाहिँ सैसैला सैसैला भनेर बोलाएछ होइन।
हजुर हजुर
अनि त्यो चेलीले चाहिँ एउटा सुनाखरीको फुल त्यहाँ बनाएर राखेको थियो अरे, माइतीलाई हारे तापनि मेरो माइतीको शिर उभ्याउँछु भनेर त्यहाँ बुनेर राखेको त्यो ढुङ्गाको ऊ पनि त्यहीँ अल्पिएर त्यहीँ ठाडोको ठाडै भयो अरे। अनि चेली चाहिँ हराएको कारणले गर्दा रानीले अनि चेलीलाई सैसैला सैसैला, चेलीको नाम चाहिँ सैसैला थियो अरे, सैसैला सैसैला भनेर बोलाउँदाखेरि अनि त्यो गीतमा परिणत भयो अरे। हेर्नुहोस्, छिटो छिटो सैसैला भनेर बोलाउँदाखेरि अनि सिल्ली पनि त्यहीँबाट अनि उत्पत्ति भएको अरे भनेर सुनेको होइन।
हजुर हजुर
सैसैला भनेर चाहिँ हामीले चेलीलाई बोलाउँछौँ होइन त्यो गीतबाट।
हजुर
अनि सिल्ली पमी चाहिँ, सिल्ली पमी हामी चलाउँछौँ। यो सिल्ली पमी चाहिँ पहिला तरवार र यो गोरुको, हाम्रो माले गोरुको पुच्छर काटेर, तरवारले माले गोरुको पुच्छर काटेर साकेलामा चाहिँ हाम्रो पहिला गोरु काट्ने चलन थियो अरे।
हजुर
त्यहाँदेखि माले गोरु काटेर भोग दिएर चाहिँ पुच्छर काटेर एकपट्टि तरवार एकपट्टि पुच्छर यसरी हल्लाउने चलन थियो अरे।
अँ हजुर
अनि पछि शाहवंशहरूले चाहिँ त्यो लिच्छवीकालको ऊहरूले चाहिँ त्यो हाम्रो उसलाई हराउँदै गएपछि तरवारहरू चलाउन दिएन छ होइन।
हजुर ओ भाइ
त्यसपछि पमी चलाउन थालेको। अनि यो सिली पमी अनि गानाको सुरुवात चाहिँ मैले थोरै छोटकरीमा भने, गाना चाहिँ चेलीलाई बोलाउँदाखेरि सैसैला सैसैला भन्दाखेरि त्यो गाना भएर आयो अरे सिली। अनि त्यही गाना भएपछि अनि सिल्ली टिप्न थालेको अरे। अनि यो सिली पमी चाहिँ पहिला गोरुको पुच्छर काटेर एकपट्टि तरवार चलाउने चलन थियो अरे।
हजुर
तरवार चलाउन नदिएपछि हामीलाई अलिक दबाबमा राख्दै ल्याएपछि हामीले यो सिली बनाएर एकपट्टि चाहिँ पमी यो चौरीकै पुच्छर, गोरुको पुच्छर भन्दा चौरीको पुच्छर राम्रो देखिने होइन, अलिक ठुलो पनि, अनि त्यो चलाउने गर्दै आएको अरे पुर्खाहरूले भनेको सुनेको।
अँ अँ अलिक ठुलो पनि झ्याप्पै। अँ
मलाई पनि त्यति जानकार त छैन होइन, त्यति हो मैले बुझेको भनेको।
ल हस्, ल हस्, धन्यवाद।
ल।
तपाईँहरूले सुनिहाल्नुभयो होला हाम्रो यो साकेला चाहिँ कसरी मनाइन्छ, किन मनाइन्छ, साकेला भनेको के हो र यो उभौली पर्व चाहिँ किन मनाइन्छ भन्ने कुराहरू उहाँ हाम्रो दाजुले, अग्रज दाजुले उहाँले जानेको कुराहरू प्रतिक्रिया दिइसक्नु भएको छ र बाँकी पनि तपाईँहरूलाई म अझै प्रतिक्रिया लिनेछु। तर अहिले चाहिँ हाम्रो ब्रेक टाइममा यहाँनिर किराँतीहरूले नचाहिने होइन यो खानेकुराहरू चाहिँ यहाँनिर खाइरहनु भएको छ हाम्रो किराँतीहरूले यहाँनिर एकदम यसरी। लु सेवा है सेवा, ल है तपाईँहरू सबैलाई सेवा। कहाँदेखि आउनुभयो नि तपाईँहरू? ए तर्रादेखि आउनुभएको? ल ल त राम्रोसँग खानुहोस् है। ल ल यतातिर पनि हुनुहुन्छ। ल सम्पूर्णलाई सेवा है सेवा। ल ल यता पनि तपाईँहरूलाई पनि सेवा है सेवा। ल उहाँहरू पनि यहाँनिर ब्रेक टाइममा किराँत जातिले नचाहिने होइन यहाँ खाने परिकारहरू खाइरहनु भएको छ अहिले ब्रेक टाइममा। तपाईँहरूलाई मैले भरसक देखाउँछु। उहाँ चाहिँ एकदम भाइरल हुनुहुन्छ, उहाँ यहाँनिर खानु हुँदैछ है। ल एकदम तपाईँहरूलाई मैले सबै कुरा सेयर गर्दैछु। यता हाम्रो दिजूहरूले यहाँनिर सरुवा, जाँड, हेङमावा वा सिम वा छोन खाबा जे भने पनि एउटै हो। ए यहाँ उहाँहरूले वितरण गर्नु हुँदो रहेछ।
झोला लिएर आउनुहोस्, धेरै देखाइदियो भने अब सिधाउन लागिसक्यौँ आजको चाहिँ।
भनेपछि किराँतीहरूले नचाहिने होइन चाहिँ सक्ने रहेछ।
यो खाइसकेपछि चाहिँ एकदम भव्य भएको मानिन्छ, सबैले यही बुझिदिनु होला।
हजुर यो तपाईँले अब यो साकेला भनेको चाहिँ के हो ट्याक्क तपाईँले बुझ्नु भएको छ कि छैन यो बारेमा?
ठ्याक्कै साकेला भन्ने विस्तृत रूपमा अब मैले अध्ययन गरेको चाहिँ छुइनँ, तर मैले अब अहिलेसम्म जे जति देखेँ बुझेँ भोगेँ, यो साकेला भनेको हाम्रो किराँत राई जातिको साकेला नाच उधौली उभौली दुईचोटि नाचिन्छ वर्षमा।
हजुर हजुर हजुर
उधौलीमा जुन यो चराचुरुङ्गीहरू एउटा काराङकुरुङ भन्ने मैले कथा सुनेको थिएँ, मेरो मम्मीले सुनाउँथ्यो, काराङकुरुङ भन्ने चरा ओह्रालो लाग्दै गर्दा उधौली भन्थ्यो अरे, फेरि त्यही चरा उकालो लाग्दा उभौली भनिन्छ अरे।
हजुर
अनि विशेष गरी यो नाच्नुको मूल उद्देश्य भनेको हामी किराँतीहरू चाहिँ यो प्राकृतिक पूजक, यस्तै रुखपात ढुङ्गालाई हामी चाहिँ राखेर तिन चुला मान्ने हामी पुजारी प्रकृति पूजक भएको कारणले यसलाई आधार, मुख्य आधार मानेर जुन हामीले काम गर्छौँ, खेतबारीमा अन्नबालीहरू लगाउँछौँ, ती खेतबारीमा अन्नबाली लगाएको सिल्ली जुन हामी हाम्रो जीवनशैली दैनिकीमा जे क्रियाकलाप गर्छौँ त्यही क्रियाकलापलाई नै झल्काउनुलाई नै चाहिँ साकेला भनेर म बुझ्दछु, बुझेको छु।
हजुर पूजा गर्ने भनेको। जे जे काम गर्छौँ होइन त्यसलाई नै। हजुर
यो त्यही होला विशेष भन्छु है म चाहिँ।
हजुर, यो उधौली मनाउनुको उद्देश्य चाहिँ के थाहा छ तपाईँलाई? उधौली र उभौली भनिन्छ, तर उधौली किन मनाइन्छ, उभौली किन मनाइन्छ तपाईँलाई थाहा छ?
उधौली र उभौली भन्नाले जस्तै अब हाम्रो प्राकृतिक पूजा गर्दै गर्दा एकचोटि हामी बाली नाली लगाइसके पछाडि पनि कुल देवी देवता पितृहरूलाई सम्झेर यस्तै सिल्लीद्वारा नै हामी नृत्य प्रस्तुत गर्दै हामी आफ्नो कुलदेवी देवता पितृहरूलाई सम्झेर यसरी नै पूजा आराधना गर्छौँ भने
हजुर, त्यसलाई चाहिँ उधौली कि उभौली भनिन्छ?
यसलाई उँधो जुन बाली नाली लगाइसके
ए हजुर,
पछाडि ल है अब हामीले यो कामहरू गरिसक्यौँ भनेर हामीले त्यो सिल्लीद्वारा नै पितृहरूलाई देखाइन्छ, प्रदर्शन गरिन्छ भने उँभौलीमा पनि लु हामीले यो नृत्य कर्म गरिसक्यौँ, यो चराचुरुङ्गी जनावरबाट खुवाएर पनि बचाएर यति हामीले भित्राइसक्यौँ, ठन्क लगाइसक्यौँ भनेर नै बुझाइएको होला भन्ने मलाई जहाँसम्म लागेको छ।
देखाइन्छ, प्रदर्शन गरिन्छ। हजुर,
मेरो बुझाइ यस्तो हो, नमिल्न पनि सक्छ होइन। हस्, धन्यवाद।
हस्, धन्यवाद। ल, तपाईँहरूले सुनिहाल्नु भयो होला। हामी तपाईँहरूले अग्रजहरूसँग मैले जानेको कुरा, उहाँहरूले बुझेको कुराहरू चाहिँ तपाईँहरूलाई मैले यसरी भिडियो मार्फत सेयर गरिरहेको छु। तपाईँहरूलाई के लाग्छ उहाँहरूले यो भन्नुभएको कुराहरू सही या गलत भन्ने कुरा चाहिँ म तपाईँहरूले चाहिँ आफ्नो कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला भन्दै बाँकी अझै पनि म तपाईँहरूलाई के कुराहरू अझै लिने नै छु। र अहिले चाहिँ यहाँनिर हाम्रो ब्रेक टाइम भइसकेको छ। किराँत जातिले मनाउने नभई नहुने खानेकुराहरू आफ्नो यसरी लिइरहनु भएको छ र तपाईँहरूमाझ फेरि पनि म केही समयपछि प्रस्तुत नै हुनेछु। अहिले चाहिँ तपाईँहरूमाझ म छुटिन चाहन्छु। जय किराँत।